रवि दाईलाई नै विवादमा पार्ने गरेर र रवि दाई बीच र हाम्रो अभियान बीच फाटो लिएर आएर एउटा सरकारलाई जो फाइदा लिएर आउने काम, सरकारलाई फाइदा गराउने काम ज्वाला संग्रौलाले गर्नुभएको छ। म ठोकाका साथ भन्छु, उहाँ सरकारबाट खटाइएको सरकारी भिजिलान्ते हो।
हस् त, धन्यवाद यहाँलाई।
म तपाईँको समर्थक हुँ भने मैले तपाईँको नाम लिँदै तपाईँलाई बदनाम गर्न खोज्दिनँ। आज ज्वाला संग्रौलाले विदेश बसेर हरेक बोली पछि रवि दाईको नाम लिँदै रवि दाईले नै विवादमा मुछ्ने तरिकाले चाहिँ मलाई धम्की दिने काम गरिरहेकी छिन्। त्यसैले
तपाईँले चाहिँ रवि लामिछानेको विरोध गर्नुभयो र?
मैले रवि दाईको विरोध गरेको छैन। म रवि दाईको सबैभन्दा ठुलो समर्थक हो र म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु, चितवनमा रवि दाईलाई हिरासत राखिँदै गर्दा 12 दिनसम्म चितवनमा जुन आन्दोलन चल्यो त्यो आन्दोलनको नेतृत्व गरेर आफ्नो ज्यान बाजी पारेर हिँड्ने मान्छे म हो। त्यसैले रवि दाईको समर्थनको मात्र भएर बस्न पाउँदैन, किनकि जनताले बनाएको सेलिब्रेटी हो र रवि दाईलाई पत्रकार मात्र भएर बस्ने अधिकार छैन, किनकि उहाँ जनताको सेलिब्रेटी हो। आज आम 3 करोड नेपाली जनताले मानेको व्यक्ति हो उहाँ। त्यसैले आज एमसीसी सम्झौताका विरुद्ध रवि दाई जनताका माझ निस्किन सक्नुपर्छ। रवि दाईसँग धेरैचोटि अपिल गरौँ, उहाँ यो एमसीसी सम्झौताका विरुद्ध जनता माझ आउन सक्नुपर्छ, आउनुपर्छ।
तपाईँहरूले हस्ताक्षर गर्नको लागि रवि लामिछानेलाई तपाईँहरूले चाहिँ आग्रह गर्दा गर्दा उहाँ आउनु भएन र हस्ताक्षर गर्नु भएन।
आउनु भएन। हजुर,
आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्ने शङ्कर तिवारीले जापानमा रहेकी समाजसेवी तथा सामाजिक अभियन्ता ज्वाला संग्रौलासहित 3 जनालाई साइबर क्राइम मुद्दा हालेका छन्। मंगलबार दिउँसो साइबर ब्युरो भोटाइटीमा आफूलाई ज्यान मार्ने धम्की आएको भन्दै साइबर क्राइम मुद्दा दर्ता गराएका हुन्।
तपाईँको साइबर केस विषयलाई चाहिँ अलिकति बताइदिनु न, खास कुन विषयमा लिएर चाहिँ तपाईँले यहाँ केस गर्न खोजिरहनु भएको थियो?
मलाई विदेशमा रहेका 3 जना व्यक्तिबाट चाहिँ ज्यान मार्ने धम्की दिने, सोसियल मिडियाको युज प्रयोग गरेर र बारम्बार कानुनलाई नै धज्जी उडाउने गरेर तैँले के गर्न सक्छस् भन्ने किसिमका धम्कीहरू आउँदै गर्दा मैले आज कानुनको पालना गरेर मैले कानुनको रक्षा गर्नुपर्छ र कानुनको पालना गर्नुपर्छ भनेर म कानुनको पालना गर्नको लागि आज निज व्यक्ति विरुद्ध कानुनी प्रक्रिया चाल्नको लागि चाहिँ म साइबर ब्युरोमा आएँ।
उनले झापा घर भई जापानमा बस्दै आएका ज्वाला संग्रौलासँगै झापा घर भएर हाल मलेसिया बस्ने सुमन फुयाल र फेसबुकमा काशी जेद्दी नाम गरेका व्यक्तिहरू विरुद्ध तिवारीले मुद्दा दर्ता गराएका हुन्।
झापा घर भई हाल जापान रहने सामाजिक अभियन्ता भनेर कहलिएकी तर भित्रभित्र सरकारको काम गरेर सरकारको चाहिँ अधीनमा रहेर काम गरिरहेका सरकारी भिजिलान्ते ज्वाला संग्रौला र त्यसै गरी झापा घर भएका सामाजिक अभियन्ता भनेर कहलिएका तर आफूले के बोल्नुपर्छ भन्ने थाहा नभएका एक युवक सुमन फुयाल र त्यसै गरी अर्का युवक पोखरा घर भएका र हाल ओमन रहेका युवक फेसबुकमा काशी जेतली नाम रहेका एक युवक काशीराम सुनार, यी 3 जना व्यक्ति विरुद्ध मैले कानुनी कदम चालेको छु।
तपाईँले जुन ज्वाला संग्रौलालाई एउटा खालको आरोप लगाउनु भयो नि, सरकारी संयन्त्रभित्रको एउटा मानिस भनेर, कसरी भन्न सक्नुभयो?
हजुर, यस्तो छ, अहिले उहाँले जो एउटा विवादमा लिएर आउने काम गर्नुभयो, अहिले रवि दाईले उहाँका शब्दले, उहाँले प्रयोग गरेका शब्दले र उहाँको अभिव्यक्तिले जो अहिले काम गरिरहेको छ नि, उहाँले के गर्न चाहनुभयो भने यदि सच्चा रविको समर्थक हो भने रवि दाईको नाम लिँदै उहाँले त्यो शब्द कहिले पनि प्रयोग गर्नु हुँदैन हो। मैले रवि दाईलाई सम्मान गर्दा गर्दै रवि दाईलाई सम्मान गरेर एउटा कुरो के हो भने जो व्यक्तिसँग आश छ मैले त्यो व्यक्तिसँग आश राख्ने हो। म शेरबहादुर देउबासँग आश राख्दिनँ, म सम्मानीय प्रधानमन्त्री खड्क ओलीसँग पनि आश राख्दिनँ, म प्रचण्डज्यूसँग पनि आश राख्दिनँ। ती व्यक्तिहरू भनेका गद्दार हुन्, देशका गद्दार हुन्, देशलाई लुटिसकेका व्यक्ति हुन्। स्वाभाविक रूपमा जो व्यक्तिसँग आश छ मैले त्यो व्यक्तिसँग आश राख्छु। त्यही अनुरूप आदरणीय रवि दाईसँग मैले माइतीघर मण्डलमा 4 गते आश राखेँ। एमसीसी सम्झौता यो मुलुकको विरुद्ध छ, त्यसैले एमसीसी सम्झौताका विरुद्ध तपाईँ उत्रिनुपर्छ। यो विषयमा तपाईँ पत्रकार मात्र भएर बस्न पाउनु हुँदैन। खबरदार, तपाईँ पत्रकार मात्र होइन। मैले रवि दाईलाई यसरी चाहिँ अपिल गर्ने क्रममा रवि दाईलाई नै विवादमा पार्ने गरेर र रवि दाई बीच र हाम्रो अभियान बीच फाटो लिएर आएर एउटा सरकारलाई जो फाइदा लिएर आउने काम, सरकारलाई फाइदा गराउने काम ज्वाला संग्रौलाले गर्नुभएको छ। म ठोकाका साथ भन्छु, उहाँ सरकारबाट खटाइएको सरकारी भिजिलान्ते हो। माइतीघर मण्डलामा 4 गते बोल्ने क्रममा मैले एमसीसीको विरोध गरेर बोलेँ र ती व्यक्ति भनेका एमसीसीका समर्थकहरू हुन्।
हजुर।
नेपालमा जुनसुकै हालतमा पनि एमसीसी लागू हुनुपर्छ भनेर आज देशलाई नै बर्बाद बनाउने व्यक्ति ती हुन्। म एमसीसीको विरुद्धमा बोलिरहेँ र म एमसीसीको विरुद्धमा मैले बोलेका भिडियोलाई चाहिँ उनीहरूले अतिरञ्जित गर्ने, मेरो भिडियोलाई नै एडिट गरेर चाहिँ फेसबुकमा हाइलाइट मात्र हालिदिने, केही भागहरू हालिदिने, गलत तरिकाले प्रचार गर्ने र मलाई ज्यान मार्ने धम्की दिने काम गरेका छन्। म निज व्यक्ति विरुद्ध जुनसुकै हालतमा पनि कानुनी प्रक्रिया सुरु गर्नेछु।
यो ज्वाला संग्रौला भनेको रवि लामिछानेको समर्थक, खुङ्खार समर्थक भन्ने यो आम बुझाइ छ।
हजुर,
अनि ज्वाला संग्रौलाको नाम रवि लामिछानेको पावरसँग जोडिएको हुनाले प्रशासन पछि हट्ने त्यस्तै थियो कि?
म तपाईँलाई यो कुरा स्पष्ट पार्न चाहन्छु।
यदि म तपाईँको समर्थक हुँ भने मैले तपाईँको नाम लिँदै तपाईँलाई बदनाम गर्न खोज्दिनँ। आज ज्वाला सङ्ग्रौलाले विदेश बसेर हरेक बोली पछि रवि दाईको नाम लिँदै रवि दाईले नै विवादमा मुछ्ने तरिकाले चाहिँ मलाई धम्की दिने काम गरिरहेकी छिन्। त्यसैले निज ज्वाला सङ्ग्रौला रवि दाईको समर्थक होइन, निज व्यक्ति सरकारबाट परिचालित सरकारका भिजिलान्ते हो।
तपाईँले चाहिँ रवि लामिछानेको विरोध गर्नुभयो र?
मैले रवि दाईको विरोध गरेको छैन, म रवि दाईको सबैभन्दा ठुलो समर्थक हो र म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु, चितवनमा रवि दाईलाई हिरासत राखिँदै गर्दा 12 दिनसम्म चितवनमा जुन आन्दोलन चल्यो त्यो आन्दोलनको नेतृत्व गरेर आफ्नो ज्यान बाजी पारेर हिँड्ने मान्छे म हो। त्यसैले रवि दाईको समर्थन कसैले गरेर रवि दाईको नाम लिगेर मलाई कसैले ज्यान मार्ने धम्की दिनु पर्दैन।
यसको बारेमा रवि लामिछाने दाइले तपाईँलाई केही भन्नुभएको छ, केही कुराकानी भएको छ?
यो विषयमा मसँग रवि दाईसँग कुरा भएको छैन।
हजुर, कुरा गर्नुहुन्छ कि हुँदैन अब आगामी दिनहरूमा?
यस्तो छ, मैले तपाईँलाई यहीँबाट भन्नुपर्ने हुन्छ, जब मेरो अभिव्यक्ति विवादमा आयो त्योभन्दा पहिला सामान्यतया रवि दाईसँग मेरो फोन सम्पर्क हुन्थ्यो र सामान्यतया भेटघाट पनि हुन्थ्यो। तर जब मेरो अभिव्यक्ति जब विवादमा आयो, जब विवादमा पारियो, मैले रवि दाईसँग यो विषयमा चाहिँ गफ गर्न चाहेँ। यदि रवि दाईले चाहिँ मेरो त्यो कलको रेस्पोन्स गरिदिनु भएको भए सायद आज म प्रहरी भाटा आइपुग्नु पर्ने अवस्था रहँदैन थियो होला। मैले रवि दाईलाई 21चोटि फोन गर्दाखेरि पनि उहाँले मेरो फोन रिसिभ नगर्नु भएको अवस्था।
खास रविसँगको विवादको विषय के हो त्यो भनिदिनु फ्याक्ट रूपमा।
रवि दाईसँग मेरो विवाद कहीँ कतै छैन र विवाद हुनुपर्ने अवस्था पनि छैन। म तपाईँलाई एउटा कुरो अनुरोध गर्न चाहन्छु, एमसिसी सम्झौता आयो र हामी एमसिसी सम्झौताको विरुद्धमा यो एमसिसी सम्झौता नेपालमा लागू हुन हुँदैन भनेर एमसिसी सम्झौताको विरुद्धमा उत्र्यौँ र एमसिसी सम्झौताको विरुद्धमा उत्रिँदै गर्दा माघ 4 गते माइतीघर मण्डलामा सम्बोधन गर्ने क्रममा मैले बोलेँ, मैले सबैलाई बोलेँ, सेलिब्रेटी सेलिब्रेटी मात्र भएर बस्न पाउँदैन, किनकि जनताले बनाएको सेलिब्रेटी हो र रवि दाईलाई पत्रकार मात्र भएर बस्ने अधिकार छैन, किनकि उहाँ जनताको सेलिब्रेटी हो। आज आम 3 करोड नेपाली जनताले मानेको व्यक्ति हो उहाँ। त्यसैले आज एमसिसी सम्झौताका विरुद्ध रवि दाई जनताका माझ निस्किन सक्नुपर्छ।
तपाईँहरूले अस्ति हस्ताक्षर सङ्कलन गर्नुभयो, कति सङ्कलन गर्नुभयो?
हजुर, हामीले लगभग लगभग 1 करोड हस्ताक्षर सङ्कलन गरेका छौँ।
त्यसमा चाहिँ रवि लामिछाने पनि सिग्नेचर गरेको छ?
रवि लामिछानेको हस्ताक्षर त्यसमा परेन।
परेन,
ए त्यसमा चाहिँ
देशको महत्त्वपूर्ण विषयमा रवि लामिछानेले चाहिँ हस्ताक्षर गर्न लानु भएन कि लाँदाखेरि उहाँले गर्दिनँ भन्नुभएको छ?
गर्नु भएन।
हामीले रवि दाईसँग धेरैचोटि अपिल गऱ्यौँ, उहाँ यो एमसिसी सम्झौताका विरुद्ध जनता माझ आउन सक्नुपर्छ, आउनुपर्छ।
ए तपाईँहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो?
हामीले औपचारिक अथवा अनौपचारिक तवरमा चाहिँ धेरैचोटि उहाँसँग अनुरोध गरेको अवस्था हो,
ए अवस्था तपाईँहरूले रिक्वेस्ट गर्दा गर्दा पनि एमसिसीको विरुद्ध के अरे चाहिँ एमसिसीको विरुद्धमा चाहिँ हस्ताक्षर गर्नका लागि, एमसिसीमा हस्ताक्षर गर्नका लागि रवि लामिछानेलाई तपाईँहरूले चाहिँ आग्रह गर्दा गर्दा उहाँ आउनु भएन र हस्ताक्षर गर्नु भएन।
आउनु भएन। हजुर,
यसको अर्थ के बुझ्न सकिएला कि
उहाँको व्यक्तिगत कुरा र व्यक्तिगत इच्छा हुनसक्छ।
करिब 1 बजे साइबर ब्युरोमा पुगेका तिवारीको प्रहरीले केही बेर जाहेरी लिन नमानेको उनले बताए। देश बाहिर बस्ने अभियुक्तलाई कारबाही गर्न अप्ठ्यारो हुने बताउँदै जाहेरी लिन नमानेको तिवारीको भनाइ थियो।
इन्सपेक्टर साहबले भन्नुभएको छ होइन, जाहेरी दर्ता नेपाल बाहिर नै भए पनि हामीले कारबाही प्रक्रिया अगाडि बढाउन सकिन्छ, जाहेरी लाग्छ भनेर भन्दै गर्दा उहाँभन्दा तल्लो लेभलका अफिसरले चाहिँ यो नेपाल बाहिर भएका व्यक्तिलाई हामीले कारबाही प्रक्रिया अगाडि बढाउन सक्दैनौँ भनेर भन्नुभयो।
हजुर
अनि प्रहरी सङ्गठनभित्रको चेन अफ कमान्ड कहाँनिर रहेछ त नि होइन? यसले त प्रहरी यो कुराले प्रहरी सङ्गठनभित्रको चेन अफ कमान्डमा पनि प्रश्न चिन्ह चाहिँ खडा गरेको अवस्था छ। संविधानको भाग 5 को धारा 24 अन्तर्गत मेरो केसलाई लिन सकिन्छ।
केही समयपछि भने शङ्कर तिवारीले ज्वाला संग्रौला सहित 3 जना विरुद्ध साइबर क्राइमको मुद्दा दर्ता गराएका हुन्। तिवारीका अनुसार मुद्दा दर्ता गरेपछि प्रहरीले आफूलाई न्याय दिलाउने आश्वासन दिएको बताए।
मुद्दा दर्ता भयो तपाईँको?
हजुर, यो मैले चाल्नुपर्ने कानुनी कदम चालेँ र अब यो प्रहरीको जिम्मामा छ होइन, र प्रहरीले थप अनुसन्धान यो विषयमा गर्नेछ।
अब तपाईँको मुद्दा अघि नलिएको सङ्केत थियो, अहिले के मुद्दा लिएकै हो?
हजुर, प्रहरीले एकदम सहज हिसाबले चाहिँ होइन मैले कन्भिन्स गरेँ र प्रहरीले चाहिँ एकदम सहज हिसाबले कसरी सजिलो हुन्छ त्यो हिसाबले चाहिँ मुद्दा लेखेको छ।
हजुर। अब यो कसरी प्रहरीले यसलाई कसरी एक्सनमा लिएर चाहिँ अगाडि बढ्छ अब?
अब यो प्रहरीले गर्ने कुरा हो होइन, यसमा अब यो कुरा अब अनुसन्धानको क्रममा छ। अनुसन्धानको क्रममा भएका कतिपय कुराहरू अब हामीले बोल्न नमिल्ने हुन्छ र यो विषयमा म थप कुरा पछि गर्नेछु।
ए अब तपाईँलाई चाहिँ जानकारी गराउँछ कि तपाईँ फेरि आउनुहुन्छ यहाँ?
प्रहरीले बोलाएको खण्डमा म आफै पनि आउनेछु र म यो विषयमा फलोअप गरेर म आफै पनि आइरहनेछु आवश्यक परेको खण्डमा।
तपाईँलाई के लाग्छ, तपाईँले न्याय पाउनुहुन्छ कि हुँदैन?
निश्चित रूपमा म अहिले न्याय पाउँछु, किनकि म कानुनी रूपमा एकदम स्ट्रङ छु, मसँग प्रमाण छ र र म माथि अन्याय गरिएको छ, निश्चित रूपमा मैले कानुन पाउँछु र त्यसमा प्रहरीले एकदम उचित हिसाबले, प्रभावकारी हिसाबले काम गर्नेछ। म प्रहरीको कार्यप्रति एकदम विश्वस्त छु।
बाहिर बस्ने नेपालीहरूलाई भित्र ल्याउनलाई सहज रहेछ कानुन हिसाबले।
यो केही जटिल छ, केही जटिल छ, तर मलाई विश्वास छ प्रहरीले काम गर्नेछ।
हजुर,
केही जटिल पक्कै छ।
त्यो खालको आश्वासन तपाईँले पाउनुभयो, बाहिर बस्ने नेपालीहरू जुनसुकै उसले कमजोरी गर्दा पनि सजाय पाउँछ भन्ने।
हजुर, एकदम एकदम। हजुर, कमजोरी बाहिर बस्ने नेपालीले बाहिर नेपालभन्दा बाहिर रहेर पनि जेसुकै कमजोरी गरेको खण्डमा पनि नेपालको संविधान प्रयोग गरेर, संविधानको धारा प्रयोग गरेर त्यस्ता व्यक्तिलाई नेपाल लिएर आएर कानुनी कठघरामा उभ्याउन हामीले सकिन्छ। त्यो आश्वासन मैले प्रहरीबाट पाएको छु।
अब ज्वाला संग्रौलालाई तपाईँ के भन्नुहुन्छ? तपाईँ जसले तपाईँलाई चाहिँ मार्ने धम्की दिनुभयो थियो।
यस्तो छ, उहाँलाई मैले केही भन्नुपर्ने, उहाँसँग बहस गर्नुपर्ने त्यो कुनै जरुरी नै छैन कि, किनकि उहाँले बहस गर्नुपर्ने हैसियत नै राख्नु हुँदैन। एउटा सामान्य भिडियोको अर्थ र एउटा सामान्य भिडियोको मर्मलाई नबुझेर आज उहाँले खेलेका गलत कदमले गर्दा त्यति सानो कुरा प्रहरीसम्म आउन बाध्य भयो हो।